त्यसै गोल हुन्छ। के हुन्छ? रत्नले त्यसले खायो है। देखि बोलेको आयो नि त केटा।
ल ल ल।
बराबर छ।
10 नम्बर खाली भयो, 10 नम्बर खाली भयो यता रातो।
मामा मुमु त नबोल्नु न यार, हामीलाई गाह्रो हुन्छ अहिले।
आज गेम जित्यो भने 114 अर्को वडा छ। अब मेरो।
10 नम्बर खाली भयो।
तर खेलाडी ठिक छैन। एकदम ब्याड ब्याड ब्याड।
खाना दिएर आयो कि?
पुऱ्याएर छु तिमीलाई भोलि बिहान भेट।
नचढ।
नचढ, हाती।
Good.
म यताबाट आएर आउने। व्रत बसेको। दाइ।
नदैसक्यो।
किक आउट।
यसो नपठाउनु त नि।
होइन, पुरा थाहा छैन, त्यहाँ आइस थाहा हुन्छ, सौरा चोक आइस थाहा हुन्छ कि। ल गोल हान्यो हान्यो।
यसो दिन्छ भन्ने हो फेरि।
त नि साइकल चलाएर गयो अरे, साइकल चलाएर गयो भने।
यो 29औं माडीको चाहिँ स्टार कपको संस्करणमा म आज एकदमै खुसी भएको छु। हामी विगत 3 वर्षदेखि निरन्तर रूपमा यो ट्रफीलाई चाहिँ, यहाँको उपाधिलाई चाहिँ हामी विगत 3 वर्षदेखि च्याम्पियन बन्दै आएको छौँ। एकदमै खुसी छु। सबैको साथ, सपोर्ट र सहयोगले चाहिँ आज यो चाहिँ स्थानमा हासिल भएको छ।
जस्तो यसमा तपाईँको लगानी पनि छ होला नि होइन?
व्यक्तिगत रूपमा मेरो लगानी भन्दा पनि सामूहिक रूपमा हाम्रो चाहिँ एउटा टिम छ, त्यो टिमले चाहिँ हाम्रो लगानी गरेको छ। मेरा चाहिँ विदेशमा भएका चाहिँ सहपाठीहरूले चाहिँ मेरा चाहिँ भाइहरूले, मेरा चाहिँ सहयोगीहरूले र चाहिँ होटल व्यवसाय गरेका चाहिँ हाम्रा चाहिँ सौराका होटल व्यवसायहरू लगायत सबैले सामूहिक रूपमा आर्थिकदेखि सामाजिकदेखि लिएर सबै कुरोमा सहयोग गरेको कारणले गर्दाखेरि आज यो चाहिँ
जस्तो तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ लगानी कति गर्नुभएको छ यस्तोमा यो खेलको लागि, विद्यार्थी के अरे यो चाहिँ खेलाडीको चाहिँ प्रमोसनको लागि?
स्थानीय सरकारले पनि एकदमै राम्रो चाहिँ अहिले पछिल्लो समय चाहिँ ल्याइरहनु भएको छ। भर्खरै मात्रै चाहिँ मेयर साहबले चाहिँ फुटबल दिनुभएको छ होइन। अनि चाहिँ हाम्रो रत्ननगर 7 खेलकुद समितिले पनि चाहिँ अब आउने दिनहरूमा चाहिँ वडा कार्यालयले बजेट छुट्याइदिएको भएर अब हामी चाहिँ प्रथम एउटा चाहिँ कुनै एउटा कप राखेर चाहिँ दसैँपछि लगतै हामीले एउटा चाहिँ 2 लाख बराबरको चाहिँ धनराशि राखेर एउटा चाहिँ प्रतियोगिता सञ्चालन गर्दैछौँ।
धन्यवाद। होइन, जस्तो म चाहिँ भुरा हुँदा पनि प्याराडाइज युवा क्लबले ठाउँ ठाउँमा चाहिँ यो चाहिँ प्रतियोगिताहरू जित्थ्यो होइन, त्यसको निरन्तरताको लागि चाहिँ तपाईँको योगदान के छ?
एकदमै म हिजो 2057 सालमा प्याराडाइज युवा क्लब स्थापना भएको कुरा हो। त्योभन्दा अगाडिदेखि नै फुटबलमा चाहिँ हाम्रो प्याराडाइज एकदमै सक्रिय रूपमा लागि परेको थियो, त्यो सबैले थाहा भएको कुरो। तर पछिल्लो समय बिचमा 6-7 वर्ष चाहिँ सुस्त रूपमा सुस्ताउँदै गर्दाखेरि प्याराडाइज युवा क्लब विगत 1 वर्षदेखि म आफै त्यो क्लबको अध्यक्ष भएदेखि हामी छैठौँ पटक यो चाहिँ ट्रफी उचालेका छौँ जिल्लामा, चितवन जिल्लामा।
जिल्लामा?
अब बिस्तारै हामी अन्य जिल्लातर्फ पनि जाने योजना चाहिँ हाम्रो छ।
जस्तो स्थानीय सरकारले अब खेल क्षेत्रको लागि चाहिँ के के अझै गर्नुपर्ने देखिन्छ?
स्थानीय सरकारले भर्खर चाहिँ सिक्दै गरेका युवाहरूलाई चाहिँ हामीले चाहिँ अहिले पछिल्लो समय चाहिँ मैले चाहिँ धेरै दुर्व्यसनीका घटनाहरू देखिरहेको हुन्छु। भर्खरका युवाहरू जस्तो चाहिँ 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 14 वर्षका युवाहरू पहिला मोबाइलमा झुमिने तर पछि चाहिँ लागु औषधको दुर्व्यसनीमा फस्ने, यस्ता चाहिँ कलिला युवाहरूलाई हामीले चाहिँ खेल क्षेत्रमा चाहिँ होमिन सक्यौँ भने पक्कै पनि यो हाम्रो रत्ननगर वा स्थानीय सरकारमा चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रा युवाहरू छन्। ती युवाहरूलाई समेट्न सक्यो भने, लगानी गर्ने वातावरण सक्यो भने अझै हामी चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ अगाडि बढ्न सक्छौँ।
जिल्लाको सबैभन्दा काँचो नगरपालिका यो चाहिँ माडी नगरपालिकामा तपाईँले चाहिँ आज ट्रफी जित्दै गर्दा यो चाहिँ कति चाहिँ पावरफुल चाहिँ ट्रफी हो भन्ने तपाईँलाई लाग्छ?
यो स्टार कप आफैमा एउटा चाहिँ गौरवको एउटा ट्रफी हो। 29औं संस्करण हुनु भनेको यो चानेचुने कुरा होइन। यो ठुलो एउटा चाहिँ 29औं संस्करण भने 29औं वर्षसम्म यो निरन्तर रूपमा आएको भएर 29औं संस्करण भएको हो। त्यो भएको भएर यो ट्रफी यो माडी नगरपालिकामा जुन हाम्रो चाहिँ चितवन जिल्लाको कान्छो नगरपालिका जुन माडी छ, यो चाहिँ प्रतिष्ठाको विषय छ। अहिले यो माडी संस्करणको यो स्टाफ क्लबको एउटा प्रतिष्ठाको विषय भएको भएले सबै हामी देख्न सक्छौँ यहाँ स्तरीय खेलाडी, नेसनल टिममा परेका खेलाडी, ए डिभिजन खेलेका खेलाडीहरू समेत यहाँ आएर होमिनु भनेको यो एकदमै प्रतिष्ठाको खेल हो जस्तो लाग्छ।
त्यसो टाढीबाट तपाईँ गाडी चढेर हिँड्दाखेरि चाहिँ यो कि गेम जित्छु भन्ने लागेको थियो?
यो म एकदमै निर्धक्क छु। म टिम त्यो अनुसारको चाहिँ बनाएको हुन्छु। म खेलाडी साथीहरूलाई, खेलाडी भाइहरूलाई त्यो किसिमको मोटिभेसन गरेर चाहिँ अगाडि बढेको हुनाले म चाहिँ जित्छु जस्तो लाग्छ।
तपाईँको आत्मबल ठुलो कि खेलाडीको चाहिँ क्षमता ठुलो?
सबैभन्दा ठुलो कुरो चाहिँ खेल भने खेलाडीले खेल्ने कुरा हो, तर यसको लागि चाहिँ आत्मबल पनि चाहिन्छ। यो।